नमस्कार साथीहरु, आजको यस भिडियोमा आफ्नो युट्युब च्यानलमा लोगो र ब्यानर कसरी लगाउने, यदि तपाईहरु आफ्नो युट्युब च्यानललाई अट्र्याक्टिभ राख्नको लागि अथवा एउटा ब्रान्डेड च्यानल बनाउनको लागि तपाईहरुले लोगो र ब्यानर राख्न एकदमै धेरै आवश्यक हुन्छ। आजको यस भिडियोमा हामीले लोगो र ब्यानर कसरी राख्ने अथवा हामीले त्यसमा डिस्क्रिप्सनहरु कसरी लेखेर राख्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। सबैभन्दा पहिले यसमा चाहिँ म युट्युबमा आएको छु। युट्युबमा आइसकेपछि सुरुमा तपाईहरुलाई यसमा चाहिँ जानकारी दिन गइरहेको छु। यसमा चाहिँ जस्तै मैले हाम्रो जुन टेक भ्यू नेपाल भनेर च्यानल यसमा मैले सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा चाहिँ हामीले यसमा माथिपट्टि यो ब्यानर लगाएका छौँ भने यसमा चाहिँ यो हामीले च्यानलको लोगो यसमा राखेका छौँ। त्यसैगरी यसमा चाहिँ ठुल्ठुला मोस्ट पपुलर जस्तै टेक्निकल भ्यू भनेर मैले यो मोस्ट पपुलर टेक्नोलोजी च्यानल यसमा सर्च गरेको छु। यसमा चाहिँ 1 मिलियनभन्दा बढी सब्सक्राइबर रहेका छन्। यसमा चाहिँ यसमा लोगो पनि छ, ब्यानर पनि छ। तपाईहरुले पनि यसरी आफ्नो युट्युब च्यानलमा लोगो र ब्यानर लगाउन एकदमै धेरै आवश्यक हुन्छ। जस्तै यसमा चाहिँ हामीले टेक्नोकेडी भनेर यसमा सर्च गर्यौँ भने तपाईहरु सजिलैसँग टेक्नोकेडी भनेर तपाईहरु यसमा चाहिँ यसमा युट्युब च्यानल आइसकेको छ। यसमा चाहिँ लोगो यसमा सो गरेको छ भने माथिपट्टि ब्यानर यसमा दिएको छ। तपाईहरुले पनि यसरी आफ्नो युट्युब च्यानलमा लोगो र ब्यानर लगाउन एकदमै धेरै आवश्यक हुन्छ। जस्तै यसमा चाहिँ त्यसको लागि तपाईहरुले ब्यानर लगाउनको लागि आफ्नो युट्युब एप्लिकेसनलाई ओपन गर्नुहोला। जस्तै यसरी ओपन गरिसकेपछि तलपट्टि यु भनेर दिएको छ, त्यसमा आफ्नो लोगो सो गर्छ, त्यसमा टच गर्नुपर्ने हुन्छ। टच गर्नुहोला। टच गरिसकेपछि यसमा चाहिँ भ्यू च्यानल भनेर दिएको छ, भ्यू च्यानलमा जानुहोला। यसमा चाहिँ भ्यू च्यानलमा मैले टच गरेको छु। टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरु सजिलैसँग यसमा चाहिँ लोगो र ब्यानर लगाउनको लागि तपाईहरु सजिलैसँग अथवा तपाईहरुले डिस्क्रिप्सन राख्नको लागि तपाईहरु यसमा चाहिँ जस्तै यसमा सो गरेको छ एउटा पेनको आइकन दिएको छ, त्यसमा टच गर्नुपर्ने हुन्छ। टच गर्नुहोला। टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरु सजिलैसँग यसबाट तपाईहरु ब्यानर लगाउन सक्नुहुन्छ, लोगो लगाउन सक्नुहुन्छ र तपाईहरु डिस्क्रिप्सन एड गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ लोगो लगाउनको लागि जस्ट यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईहरुले आफ्नो ग्यालरीबाट सजिलैसँग एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ अथवा तपाईहरुले लोगो बनाएको भए पनि हुन्छ, नत्र तपाईहरु आफ्नो फोटो यसमा राख्न सक्नुहुन्छ। जस्तै म यसरी आफ्नो फोटो सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि ल्याइसकेपछि तपाईहरु यसरी मिलाउन सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले यसरी मिलाउन गइरहेको छु। यसरी मिलाउनु होला। अलिकति यसरी तपाईहरुले यो जुन यसमा यसरी मिलाउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ मैले यसरी मिलाएको छु। मिलाइसकेपछि तल सेभ प्रोफाइलमा टच गर्नु होला। मैले त्यसमा टच गरेको छु। टच गर्ने बित्तिकै यसमा चाहिँ हाम्रो लोगो यसमा आउँछ। तपाईहरुले यसरी नै हो लोगो राख्ने। यसमा चाहिँ लोगो आइसकेको छ। त्यसैगरी अब ब्यानर लगाउनको लागि जस्तै यसमा चाहिँ यसमा यसरी अर्को जुन बाहिरको जुन यो क्यामेरामा टच गर्नु होला, चुज, यसमा चाहिँ तपाईहरुले चुजमा टच गरेर तपाईहरु सजिलै ग्यालरीबाट तपाईहरु ब्यानर ल्याउन सक्नुहुन्छ। यदि तपाईहरुले ब्यानर बनाएको छ भने ठिक छ, नत्र तपाईहरु एउटा आफ्नो फोटोहरू केही यसमा राख्न सक्नुहुन्छ, मिलाएर यसरी राख्नु होला। जस्तै यसमा चाहिँ मैले एउटा ब्यानर बनाएको छु। यसरी बनाएर पनि राख्न सक्नुहुन्छ। ब्यानर कसरी बनाउने त्यसको लागि तपाईहरुलाई भिडियो चाहिन्छ भने तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्ट गर्न नबिर्सनु होला। यसमा चाहिँ हाम्रो ब्यानर पनि हामीले यसरी एड गरिसकेका छौँ भने यसरी लोगो पनि यसमा चाहिँ एड गरिसकेका छौँ। यसमा चाहिँ ब्यानर पनि आइसकेको छ। अब यति गरिसकेपछि अब तपाईहरुले डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। यसमा चाहिँ तलपट्टि एडेड डिस्क्रिप्सन भनेर दिएको छ। जस्ट यो यसमा टच गरेर तपाईहरु केही लेख्न सक्नुहुन्छ, welcome to my YouTube channel अथवा तपाईहरु के को लागि तपाईहरुको युट्युब च्यानल हो तपाईहरु सजिलैसँग यसमा लेखेर राख्न सक्नुहुन्छ। जस्तै मैले केही यसमा लेखेको छु। लेखेर तपाईहरुले यसरी सेभमा टच गर्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ सेभमा टच गरेको छु। यसमा चाहिँ हाम्रो युट्युब च्यानलको ब्यानर लागिसकेको छ। त्यसैगरी यसमा चाहिँ तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ हाम्रो यसमा चाहिँ फोटो जुन लोगो लागिसकेको छ। त्यसैगरी डिस्क्रिप्सन पनि यसमा सो गरेको छ। जस्तै यसमा चाहिँ हामी ब्याक गएर यसमा चाहिँ यसलाई रिफ्रेस गरेर तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। यसरी रिफ्रेस गरेका छौँ। यसमा चाहिँ रिफ्रेस गर्ने बित्तिकै च्यानलको माथि लोगो सो गरेको छ भने यसमा चाहिँ तपाईहरु ब्यानर पनि हेर्न सक्नुहुन्छ। ब्यानर पनि यसमा सो गरेको छ। त्यसैगरी तपाईहरु सजिलैसँग डिस्क्रिप्सन यसमा हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरु, मेरो यसरी मैले यसरी लेखेको छु, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अनि डिस्क्रिप्सन पनि एड भइसकेको छ। यसरी तपाईहरु सजिलैसँग आफ्नो युट्युब च्यानलमा लोगो, ब्यानर, त्यसैगरी डिस्क्रिप्सनहरु सजिलैसँग एड गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।